सत्ताको घेराबन्दी तोड्दै देउवाको कमब्याक, विमानस्थलमा शक्ति प्रदर्शन गरेर सिंहदरबार थर्काउने काँग्रेसको तयारी। नेपाली काँग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा यही साउन 28 गते बिहिबार मध्याह्न 12:30 बजे थाइल्यान्ड हुँदै स्वदेश फर्किँदैछन्। जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठस्थित आफ्नै निवासमा भएको साङ्घातिक आक्रमणमा परेर गम्भीर घाइते भएका देउवा र उनकी पत्नी आरजु राणा देउवा गत फागुन 13 गते स्वास्थ्य उपचारका लागि सिङ्गापुर प्रस्थान गरेका थिए। निर्वाचनको सम्मुखमा देश छाडेर सिङ्गापुर, हङकङ हुँदै थाइल्यान्ड पुगेका देउवा दम्पतिलाई कानुनी फन्दामा पार्न राज्य संयन्त्रले सम्पूर्ण शक्ति लगाएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको सीआईबी मार्फत अनुसन्धान अघि बढाउँदै उनीहरू विरुद्ध इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्ने सरकारको प्रयास पूर्ण रूपमा असफल भयो। अन्ततः काठमाडौँ जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जीलाई समेत सर्वोच्च अदालतले बदर गरिदिएपछि देउवाको यो फिर्तीले सिंहदरबार र वर्तमान सत्ता ठूलो राजनीतिक धक्का दिएको छ। सरकारले राजनीतिक प्रतिशोध साध्न चालेका कतिपय फितला कानुनी कदमहरू न्यायालयबाटै खारेज भएसँगै देउवा देश फर्कने राजनीतिक परिदृश्य निकै तातेको छ। यसै पृष्ठभूमिमा प्रतिशोधको राजनीतिको कडा प्रतिवाद गर्न र देउवालाई विमानस्थलमा भव्य र ऐतिहासिक स्वागत गर्न काँग्रेसका नेता तथा कार्यकर्ताहरूले कम्मर कसेर लागेका छन्। कार्यकर्ताको सहभागिता पातलो नहोस् र स्वागतलाई राष्ट्रिय स्तरको शक्ति प्रदर्शन बनाउन सकियोस् भनेर नै पहिले तय गरिएको रातिको विमानको समयलाई परिवर्तन गरी बिहिबार दिउँसो 12:25 बजेको समय मिलाइएको काँग्रेस नेताहरूले बताएका छन्। संस्थापन इतरको कडा मोर्चा, विमानस्थलदेखि निवाससम्म शक्ति प्रदर्शन। देउवाको स्वागतका लागि यसपटक काँग्रेसको संस्थापन इतर समूहले सिंहदरबारलाई सिधै चुनौती दिने गरी ठूलो रणनीतिक तयारी गरेको छ। काँग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको कमान्डमा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता डाक्टर शेखर कोइराला सहितका पूर्व पदाधिकारी, केन्द्रीय सदस्यहरू, सांसदहरू र हजारौं जुझारु कार्यकर्ताको टोली विमानस्थल पुग्नेछ। डाक्टर कोइराला साउन 29 गतेदेखि काठमाडौँमा आयोजना हुन लागेको संस्थापन इतर समूहको राष्ट्रिय भेला तयारी समितिका संयोजक पनि हुन्। देउवाले सो राष्ट्रिय भेलालाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्ने कार्यक्रम तय भइसकेको छ, जसले काँग्रेसभित्रको आन्तरिक सत्ता र राष्ट्रिय राजनीति दुवैमा नयाँ कम्पन ल्याउने निश्चित छ। विमानस्थलमा कार्यकर्ताको विशाल पंक्ति जम्मा गरेर देउवालाई स्वागत मात्र गरिने छैन, त्यहाँबाट उनलाई स्कर्टिङ गर्दै उनी बस्ने निवास बुढा नीलकण्ठसम्म काँग्रेसका नेता तथा कार्यकर्ताको विशाल मोटरसाइकल तथा गाडी र्याली निकाल्ने तयारी छ। यो र्याली केवल एक नेताको स्वागत मात्र नभएर सरकारको दमनकारी नीति, दल फुटाउने नियत र असफल कानुनी प्रपञ्च विरुद्धको खुला राजनीतिक विद्रोह र कडा जवाफ हुने काँग्रेस नेताहरूको दावी छ। सर्वोच्च अदालतले काँग्रेसको आन्तरिक विवाद र कानुनी सङ्कटलाई नयाँ ढङ्गले पुनर्जीवित गराइदिएको र सरकार पूर्ण रूपमा रक्षात्मक बनेको अवस्थामा हुन लागेको यो स्वदेश फिर्तीले आगामी दिनमा सत्ता समीकरणमा ठूलो उथलपुथल ल्याउने सङ्केत गरेको छ। प्रतिशोध र घेराबन्दीको राजनीति गर्नेहरूका लागि यो र्याली र स्वागत कार्यक्रम एउटा दह्रो राजनीतिक झापड हुने काँग्रेसका युवा नेताहरूको आक्रोशपूर्ण भनाइ छ।